नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज मैले नासु तथा खरिदार लेखन सिपको अर्को एक श्रृङ्खला भाग 15 लिएर आइसकेको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। आज मैले यस श्रृङ्खलामा लेखा प्रणाली र राजस्व प्रशासनबारे जानकारी लिएर आएको छु। यस श्रृङ्खलामा सरकारी लेखा प्रणाली, लेखा परीक्षण सम्बन्धी विविध जानकारीहरू यहाँ प्रस्तुत गर्नेछु। आउनु सुरु गरौँ प्रश्न नम्बर 1 बाट आजको श्रृङ्खला। लेखा भन्नाले के बुझिन्छ, लेखाका उद्देश्यहरू लेख्नुहोस् भन्ने प्रश्न छ। यो 5 अङ्कबारको प्रश्न हो र विशेष गरी यो धेरै पटक नासु र खरिदारमा सोधेको प्रश्न पनि हो। यस प्रश्नमा हामीलाई दुई खण्डमा प्रश्न सोधेको छ। लेखा भन्नाले के बुझिन्छ, यसको अङ्कबार 2 र लेखाका उद्देश्यहरू लेख्नुहोस् भन्ने यसको अङ्कबार 3 सहित गरी 2 + 3 गरी 5 अङ्कबारको यो प्रश्न। सुरुमा लेखा भन्नाले के बुझिन्छ? लेखाको परिभाषा दिँदाखेरि आर्थिक कार्यविधि ऐन 2055 हामीले सम्झिनु पर्दछ। आर्थिक कार्यविधि ऐन 2055 अनुसार लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात। यहाँ दुईटा कुरा भनेको छ, अभिलेख, खाता, किताब, कानुन बमोजिम राखिने यी अभिलेखहरू र तिनीहरूलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई हामी लेखा भनेर भन्न सक्छौँ। आर्थिक कारोबारको आर्थिक अभिलेख वा आम्दानी र खर्चको अभिलेख नै लेखा हो। यसमा आम्दानी र खर्च स्पष्ट देखिने गरी विभिन्न फारमहरू राखिने गर्दछ। अब यसका विशेष गरी उद्देश्यहरू हेरौँ। उद्देश्यहरूमा आर्थिक कारोबारलाई स्पष्ट र ठिकसँग राख्ने नै लेखाको प्रमुख उद्देश्य हुनेछ। तोकिएकै समयभित्र बजेटको निकासा र खर्च गर्ने, वार्षिक बजेट अनुसार नै खर्च गर्ने, त्यो पनि तोकिएकै समयमा खर्च गर्ने लेखाको अर्को एउटा उद्देश्य हो। त्यसै गरी योजना र वार्षिक बजेटका लागि सूचना उपलब्ध गराउने, योजना निर्माण गर्नको लागि आवधिक योजनाहरू र वार्षिक बजेटहरू निर्माण गर्नको लागि सूचना र तथ्याङ्क उपलब्ध गराउने काम लेखाको हुनेछ। त्यसै गरी विभिन्न आवधिक योजना र प्रतिवेदन तयार गर्नको लागि पनि लेखाको महत्त्वपूर्ण भूमिका रहन्छ। भौतिक सामग्रीहरूको संरक्षण गर्ने, जिन्सी सामग्री खर्च भएर जाने नभएर जाने सामग्रीहरूको भौतिक सामग्रीहरूको संरक्षण गर्ने काम लेखाले गर्दछ। सम्पत्तिको सुरक्षा तथा नियन्त्रण गर्नु पनि लेखाको अर्को एउटा उद्देश्य हो। नाफा नोक्सान पत्ता लगाउनु र आर्थिक प्रशासनलाई पारदर्शी र सुशासनयुक्त बनाउनु लेखाको अर्को एउटा उद्देश्य हो। अब दोस्रो प्रश्नतर्फ जाउँ। लेखा प्रणाली भनेको के हो? लेखा प्रणालीका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। यो नासुको 2073 सालमा सोधेको प्रश्न हो। लेखा प्रणाली भनेको के हो? हामी लेखा र लेखा प्रणाली एउटै जस्तो मान्छौँ, तर लेखा र लेखा प्रणालीमा फरक छ। लेखा प्रणाली भन्नाले आर्थिक क्रियाकलापहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या गर्ने र सम्बन्धित पक्षलाई आर्थिक सूचना अथवा तथ्याङ्क उपलब्ध गराउने कार्यलाई लेखा प्रणाली भनिन्छ। यो एउटा चक्र हो। लेखा भनेको अभिलेख राख्नु, स्पष्ट सुस्पष्ट अभिलेख राख्नु चाहिँ लेखा हो भने यो वर्गीकरणसहित आर्थिक सूचना तथ्याङ्क उपलब्ध गराउने कार्यसम्मको चक्रीय प्रणाली चाहिँ लेखा प्रणाली हो। नेपालमा लेखा प्रणालीका सिद्धान्त हेऱ्यो भने कानुनको सिद्धान्त, निम्न सिद्धान्तहरूले देख्न सकिन्छ। कानुनको सिद्धान्त, सार्वजनिक कोषको सिद्धान्त, बजेट नियन्त्रणको सिद्धान्त, परल मूल्यको सिद्धान्त, सरलताको सिद्धान्त, एकरूपताको सिद्धान्त, राजनैतिक तटस्थताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, दोहोरो लेखाको सिद्धान्त र वित्तीय उत्तरदायित्वको सिद्धान्त नेपालमा रहेका लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू हुन्। यो महत्त्वपूर्ण प्रश्न 2073 सालमा सोधेको प्रश्न पनि हो नासुमा, फेरि पनि सोध्न सक्ने प्रश्न। अर्को प्रश्नतर्फ जाउँ। यो पनि अङ्कबार 5 को प्रश्न हो। नेपालको लेखा प्रणालीमा रहेका कमी कमजोरीहरू लेख्नुहोस्। नेपालको वर्तमान लेखा प्रणालीमा कस्ता कमजोरीहरू रहेका छन् अथवा कस्ता समस्याहरू रहेका छन् लेख्नुहोस् भन्ने प्रश्न छ। पहिलो समस्या त हाम्रो कठोर बजेट व्यवस्था, वार्षिक बजेट अनुसार नै हामीले खर्च गर्नुपर्ने र विभिन्न ऐन नियम कानुनको कार्यविधिहरूको पालना गर्नुपर्ने गर्दा एउटा कठोर व्यवस्था रहेको छ लेखा प्रणालीमा। अर्को चाहिँ बढी नियन्त्रणमुखी छ, यो परिमाणमुखी भन्दा पनि रिजल्ट ओरिएन्टेड भन्दा पनि प्रक्रियामुखी छ। लेखा प्रणालीका लागि चाहिने दक्ष जनशक्तिको कमी छ। लेखा प्रणाली राख्न सक्ने, वैज्ञानिक र आधुनिक ढङ्गबाट राख्न सक्ने, कम्प्युटराइज ढङ्गबाट राख्न सक्ने दक्ष जनशक्तिको कमी नेपालमा रहेको छ। त्यसै गरी नगदमा आधारित, यो हाम्रो लेखा प्रणाली नगदमा आधारित छ, यो प्रोद्व्यापी होइन। नगदमा कारोबार भएकै लेखा राख्ने भएको कारणले गर्दा यो अर्को कमी कमजोरीको रूपमा रहेको छ। पेस्कीलाई पनि खर्च मान्ने, सबै पेस्की खर्च नहुन पनि सक्छ अथवा पेस्की दिए भन्दा बढी खर्च पनि हुन सक्छ, तर नेपालको लेखा प्रणाली पेस्कीलाई खर्च मान्ने खालको छ। अर्को नतिजालाई भन्दा प्रक्रियालाई बढी जोड दिने खालको हाम्रो लेखा प्रणाली देखिन्छ। जिन्सी संरक्षण, जिन्सी सामग्रीहरूको संरक्षणमा कमजोर देखिएको छ।
चल अचल सम्पत्तिहरूको संरक्षण गर्नको लागि नेपालको लेखा प्रणाली चाहिँ कमजोर रहेको देखिन्छ। त्यसै गरी वैज्ञानिक लेखा प्रणालीको अवलम्बन हुन सकेको छैन। अब अर्को प्रश्नतर्फ जाउँ। लेखा प्रणालीको विभाजन अर्थात् लेखा प्रणालीलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ सो बारे लेख्नुहोस् भन्ने छ। लेखा प्रणालीलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ। यो एकोहोरो र दोहोरो लेखा प्रणाली गरेर दुई भागमा वर्गीकरण गर्न सकिन्छ। एकोहोरो लेखा प्रणाली भन्नाले आर्थिक कारोबारको एकतर्फ मात्रै प्रभाव देखिने गरी कुनै पनि आर्थिक कारोबार गर्दा दुई पक्ष प्रभावित हुने गर्दछन्। प्राप्त गर्ने डेबिट र गुमाउने क्रेडिट, तर आर्थिक कारोबारको एकतर्फको मात्रै प्रभाव देखिने गरी राखिएको लेखा चाहिँ एकोहोरो लेखा प्रणाली हो। यो विशेष गरी व्यक्तिगत आर्थिक कारोबारमा मात्रै राख्ने गरिन्छ। कुनै कार्यालय अथवा व्यावसायिक तथ्याङ्कहरू यसमा राखिँदैन। यसमा दुई पक्षमा असर नपर्ने हुँदा, एक पक्षको मात्रै असर पर्ने हुँदा यसमा भएको तथ्याङ्कहरू अपूर्ण र अधुरो हुने गर्दछन्। आर्थिक हिनामिना पत्ता लगाउन ज्यादै गाह्रो हुन्छ। त्यसकारणले यो एकोहोरो लेखा प्रणाली परम्परागत लेखा प्रणाली हो भन्न सकिन्छ। अर्को जाउँ दोहोरो लेखा प्रणालीतर्फ। आर्थिक कारोबारको दोहोरो प्रभाव पर्ने गरी अर्थात् कुनै पनि आर्थिक कारोबार गर्दा दुई पक्ष प्रभावित हुने गर्दछन्, जसमा प्राप्त गर्ने पक्ष डेबिट र गुमाउने पक्ष क्रेडिट, दुवै पक्षका प्रभाव बराबर रहने गरी राखिने लेखालाई दोहोरो लेखा प्रणाली भनिन्छ। एउटै आर्थिक कारोबारमा दुईवटा खाताहरू चढाउने भएको कारणले गर्दा यो वैज्ञानिक र तथ्याङ्क पूर्ण खालको छ। यो आधुनिक लेखा प्रणालीको रूपमा पनि रहेको हामी पाउन सक्छौँ। एकोहोरो लेखा प्रणाली दोहोरो लेखा प्रणाली बीच के फरक छ भनेर यो पनि धेरै पटक सोधेको प्रश्न। एकोहोरो लेखा प्रणाली दोहोरो लेखा प्रणाली बीच निम्न फरक छ भनेर हामीले दुईटा कोलममा देखाउन सक्छौँ। एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली दुईतिर राखेर देखाउन सक्छौँ। एकोहोरो लेखा प्रणालीतर्फ कुनै पनि आर्थिक कारोबार गर्दा एकतर्फको मात्रै प्रभाव देखिने गरी लेखा राखिन्छ भने त्यो एकोहोरो लेखा प्रणाली हो र दुवै पक्षको दोहोरो पक्षको नै प्रभाव देखिने गरी राखिएको लेखा प्रणाली चाहिँ दोहोरो लेखा प्रणाली हो। यसमा एक पक्षको मात्रै असर देखिन्छ। एकोहोरो लेखा प्रणालीमा एक पक्षको मात्रै असर देखिने गर्दा यो यसको तथ्याङ्क अपूर्ण खालको हुन्छ। दोहोरो लेखा प्रणालीमा दुवै पक्षको असर देखिने भएकाले गर्दा यसको विवरण र तथ्याङ्क पूर्ण हुने गर्दछ। एकोहोरो लेखा प्रणालीमा हामीले सन्तुलन परीक्षण गर्न सकिँदैन। डेबिट र क्रेडिट दुवै नहुने, एक पक्ष मात्रै हुने हुँदा यसमा हामीले सन्तुलन परीक्षण गर्न सकिँदैन, तर दोहोरो लेखा प्रणालीमा भने सन्तुलन परीक्षण गर्न सकिन्छ। एकोहोरो लेखा प्रणालीमा नाफा नोक्सान पत्ता लगाउन निकै कठिन हुन्छ भने दोहोरो लेखा प्रणालीमा नाफा नोक्सान पत्ता लगाउनको लागि दोहोरो लेखा प्रणाली प्रयोग गरिन्छ। डेबिट र क्रेडिट ब्यालेन्स गरिन्छ। त्यसै गरी आर्थिक अनियमितता पत्ता लगाउन पनि कठिन हुन्छ। एकोहोरो लेखा प्रणालीमा आर्थिक अनियमितता भएको छ कि छैन भने पत्ता लगाउन सजिलै सकिन्छ दोहोरो लेखा प्रणालीमा। त्यस्तै गरी व्यक्तिगत रूपमा प्रयोग गरिन्छ। यो एकोहोरो लेखा प्रणाली व्यक्तिगत खाताको रूपमा प्रयोग गरिन्छ। एक व्यक्तिको लागि मात्रै प्रयोग गरिने खाता एकोहोरो लेखा प्रणाली हो भने कार्यालय र व्यवसायको रूपमा प्रयोग गरिने खाता चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित छ। अब अर्को प्रश्नतर्फ जाउँ, दोहोरो लेखा प्रणालीका विशेषताहरूतर्फ। यो पनि सोध्ने प्रश्न। दोहोरो लेखा प्रणाली भन्ने बित्तिकै हामीलाई के सम्झिन्छ भने दोहोरो प्रभाव देखिने गरी राखिने लेखा हो। यो प्रमुख विशेषता नै यसको यही नै हो। दोहोरो प्रभाव देखिने गरी लेखा राखिन्छ। यसमा कुनै पनि आर्थिक कारोबार गर्दा दुई पक्ष प्रभावित हुने गर्दछन्, मैले पहिले भनिसकेको छु, जसमा प्राप्त गर्ने डेबिट र गुमाउने क्रेडिट यी दुवै पक्ष देखिने गरी दोहोरो लेखा प्रणालीमा लेखा राखिन्छ। यसको प्रमुख विशेषता नै यही हो। अर्को बराबरी प्रभाव पर्दछ। यसमा डेबिट र क्रेडिट बीच सन्तुलन कायम गरिन्छ, बराबर प्रभाव रहेको हुन्छ। त्यस कारणले यो बराबरी प्रभाव रहने खालको विशेषता भएको प्रणाली हो। यो वैज्ञानिक प्रणाली हो। यो एकोहोरो लेखा प्रणालीमा भएका कमी कमजोरीहरूलाई सुधार्दै पूर्ण खालको प्रणाली विकसित गरिएको कारणले गर्दा यो वैज्ञानिक खालको प्रणाली हो। त्यसैगरी परिवर्तन उन्मुख छ। एकोहोरो लेखा प्रणालीमा रहेका कमी कमजोरीहरू सुधार गरी यो लेखा प्रणाली बनाइएकोले यो परिवर्तन उन्मुख छ। अर्को लेखा परीक्षण गर्न सरल र सहज हुने गर्दछ। यस प्रणालीमा आर्थिक कारोबार दोहोरो पक्षमा राखिने भएकाले लेखा परीक्षण सरल तरिकाले गर्न सकिन्छ। यो व्यापक खालको पनि लेखा प्रणाली हो। यस लेखा प्रणालीमा एकोहोरो लेखा प्रणाली जस्तो खरिद, बिक्री, ढुवानी आदि खाताहरू अभिलेख राख्न नसकिने नभई सबै खाताहरू अभिलेख राख्न सकिन्छ। त्यसकारणले यो व्यापक खालको लेखा प्रणाली हो। आजको श्रृङ्खलाको अन्तिम प्रश्नतर्फ जाउँ। सरकारी लेखा प्रणाली भनेको के हो? सरकारी लेखाका महत्त्वहरू लेख्नुहोस् भन्ने।
सरकारी लेखा प्रणाली भन्थ्यो लेखा प्रणाली चाहिँ सरकारी तौरमा राखिने अथवा सार्वजनिक कार्यालयहरूमा राखिने लेखा प्रणाली चाहिँ सरकारी लेखा प्रणाली हो भन्न सक्छौँ। यसलाई परिभाषित गर्दा चाहिँ सरकारी कार्यालयको आर्थिक कारोबारको अभिलेख राख्ने, अभिलेख राखिसकेपछि वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या गर्ने र सम्बन्धित पक्षलाई, जो पक्षलाई आवश्यक छ त्यसलाई आर्थिक सूचना अथवा तथ्याङ्क उपलब्ध गराउने समष्टि चक्रलाई हामी सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली बजेटद्वारा नियन्त्रित हुन्छ र हामीले अहिले चर्चा गरे अनुसार यो दोहोरो लेखा प्रणालीमा आधारित छ। वैज्ञानिक र आधुनिक लेखा प्रणाली चाहिँ यसमा अवलम्बन गरिएको पाइन्छ। अब सरकारी लेखाको महत्त्व के छ त? सरकारी आर्थिक कारोबारको वास्तविक चित्रण गर्छ यसले, सार्वजनिक सम्पत्तिको सुरक्षा तथा नियन्त्रण गर्दछ, पारदर्शिता कायम गर्दछ, वित्तीय सुशासन कायम गर्नलाई यसको महत्त्व रहेको छ। त्यसै कुनै पनि आर्थिक नीति निर्माण गर्नभन्दा अगाडि सरकारी लेखाले तथ्याङ्क उपलब्ध गराउने गर्दछ, यसले सहयोग गर्ने गर्दछ। वैज्ञानिक तरिकाबाट अभिलेख राख्ने सरकारी लेखाको अर्को एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसरी उपलब्ध शेषता प्रमाणको रूपमा राखिन्छ। अभिलेखहरू व्यवस्थित ढङ्गबाट प्रमाणका रूपमा राख्ने गरिन्छ। योजना तर्जुमा गर्न आवश्यक तथ्याङ्कहरू पनि यसले उपलब्ध गराउँदछ। सरकारी लेखा र व्यावसायिक लेखाबीच के फरक छ त? सरकारी लेखा र व्यावसायिक लेखा। सरकारी लेखा भनेको सार्वजनिक कार्यालयहरूमा सरकारी तवरबाट राखिने लेखालाई चाहिँ सरकारी लेखा भनिन्छ भने निजी स्तरमा राखिने व्यवसायको स्थिति देखाउने गरी राखिने लेखा चाहिँ व्यावसायिक लेखा हो। विशेष गरी सरकारी लेखामा चाहिँ हामीले नाफा नोक्सानको मतलब राख्दैनौँ, सेवा प्रवाहलाई महत्त्वपूर्ण ढङ्गबाट हेर्ने गरिन्छ। सरकारी तवरबाट नाफा नोक्सान नभइकन सेवा प्रवाहलाई महत्त्व दिइन्छ भने निजी स्तरमा व्यावसायिक लेखा चाहिँ नाफा नोक्सानमा आधारित हुन्छ। नाफा नोक्सान पत्ता लगाउनको लागि यो लेखा राखिने गरिँदछ। सार्वजनिक लेखा चाहिँ सरकारी लेखा चाहिँ एक आर्थिक वर्षभित्र विशेष गरी असार मसान्तदेखि अर्को असार मसान्तसम्म, साउन 1 गतेदेखि असार मसान्तसम्मको एक आर्थिक वर्षमा नै लेखा राखिन्छ। व्यवसायिक लेखामा त्यस्तो आर्थिक वर्षको हिसाब कमै हुने गर्दछ। सरकारी लेखामा नगदमा कारोबार हुन्छ, यसमा बाँकी पोतब्याबी खालको कारोबार हुँदैन। तर व्यावसायिक लेखामा चाहिँ पोतब्याबी समेत हुनसक्छ, बाँकीको रूपमा पनि कारोबार हुनसक्छ। सरकारी लेखा सार्वजनिक ऐन नियमहरूबाट निर्दिष्ट हुन्छ, तर व्यावसायिक लेखा चाहिँ व्यवस्थान पक्ष अथवा निजी क्षेत्रबाट जसको सेयर रहेको छ त्यसबाट निर्दिष्ट हुने गर्दछ। सरकारी लेखामा पारदर्शिता कायम, सुशासन कायम हुनै पर्दछ र भने व्यावसायिक लेखामा गोप्य र प्रतिस्पर्धात्मक हुन्छ। त्यहाँभित्रको लेखाको स्थिति, नाफा नोक्सानको स्थिति बाहिर थाहा नहुन पनि सक्छ, तर सरकारी लेखामा भने त्यस्तो गर्न पाइँदैन, पारदर्शिता कायम गर्नुपर्दछ। त्यसै सरकारी लेखामा सार्वजनिक उत्तरदायित्व कायम रहेको हुन्छ भने व्यावसायिक लेखामा आफ्नो ग्राहकप्रति मात्रै उत्तरदायित्व रहेको हुन्छ। सार्वजनिक रूपमा उत्तरदायित्व वहन गर्नु पर्दैन, आफ्ना ग्राहकप्रति मात्रै उत्तरदायित्व वहन गरे हुन्छ। आजको लागि मैले यो श्रृङ्खला यहीँ सकेको छु। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्ते।